रहेको एक नम्बर पुल भासिएको छ। यस खबरबारे विस्तृत रूपमा जानकारी दिन अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ। विनोद, यस खबरबारे विस्तृत रूपमा जानकारी गराउनुहोस् न।
लाइभ नै हुन्छ।
कालिका, यतिखेर मुग्लिङ नारायणघाट सडक खण्डको जुन यो नारायणघाटतर्फ 1 किलोमिटर रहेको यो 1 नम्बर पुल भनेर चिनिन्छ, यसको एक साइड भाँचिएको रहेछ। हामी यो भर्खरै यो ठाउँमा आइरहँदा यो पुलको एक साइड भाँसिएपछि यातायातलाई अहिले एकतर्फी गरिएको छ। यो पुलको जुन यो साइडको रेलिङहरू झर्ने क्रममा रहेको छ र अहिले यहाँ सडक डिभिजन कार्यालय आयोजनाले चाहिँ यो एकतर्फी गर्नको लागि बार लगाइएको छ। हामी देख्न सक्छौँ अहिले यो वान वे भनेर बोर्ड पनि नोटिस पनि राखिसकेको छ। यसरी मुग्लिङ नारायणघाट सडक खण्डको यो 1 नम्बर पुल जुन यो गाडीले ठक्कर दिइसकेपछि चाहिँ भाँसिएको भन्ने हामीलाई जानकारी प्राप्त भइसकेपछि यतिखेर हामी यो पुलमा आइसकेका छौँ र यस विषयमा थप कुराकानी गर्न हामीले आयोजनाका इन्जिनियर शिव खनाललाई पनि निम्त्याएका छौँ। यो विषयमा हामी केही कुरा गर्न चाहन्छौँ। के छ यो पुल भाँसियो भनेर चाहिँ सञ्चार माध्यममा आइरहेको छ, के छ यो पुलको अवस्थाबारे बताइदिनुहोस् न।
होइन, बिल्कुलै यो जुन पुल भाँसियो भन्ने कुरा चाहिँ एकदमै गलत हो। पुल भाँसिएको होइन, पुलको जुन यो खरे पुल एक नम्बर पुल भन्छौँ हामी मुग्लिङदेखि आउँदा, यो खरे पुलको रेलिङको भागलाई गाडीले हिर्काएर रेलिङको ढिक्कासहित केही भाग खसेको हो, माथिको भाग। ओभरअल पुलमा कुनै पनि समस्या छैन, वान वे भएको छ अहिले। तत्कालले त हामी 2-4 दिनमा यसमा मर्मत गराएर टु वे पनि गराउँछौँ, तर पुल भाँसिएको भन्ने कुरा असत्य हो। पुलको रेलिङको केही भाग भाँसिएको।
हामी देखिरहेका छौँ यसको भाग झर्ने अवस्थामा छ। यो माथि के गाडी सवारी चलाउन सकिने हो, चल्न मिल्ने हो?
अहिलेलाई त्यसैले यहाँ नजिक यसको नजिकबाट चाहिँ सवारी साधन चलाउन मिल्दैन, त्यस कारणले हामीले वान वे गरेर अर्को साइडबाट मात्रै चलाइरहेका छौँ। यो झर्न खोजेको भागलाई हामी झारेर एउटा लाइनमा जुन यसको स्ट्रेट लाइनमा मिलाएर हामीले यसलाई काम गर्न बाँकी नै छ।
अनि के छ यसको पारिपट्टि भाग पनि हामी देखिरहेका छौँ झर्ने क्रममै छ। के यो चाहिँ जोखिम छ कि छैन? गाडीहरू यो पुल भएर हिँड्नको लागि कतिको जोखिम छ?
त्यस्तो छ हेर्नुहोस्, यो पुल र यो रेलिङको भाग बिल्कुलै अलग अलग कुराहरू हुन्। यो पुलसँग यसको रेलिङको खास त्यति ठुलो कनेक्सन छैन, यो माथिबाट मात्रै जोडिएको हो। केही न केही भाग यो छुट्टै राखेको ब्लक हुनाले अलिअलि सरेको हुन्छ। यो सरे पनि पुललाई कुनै किसिमको समस्या छैन, पुल एकदम इन्ट्याक्ट पोजिसनमा छ। र जहाँसम्म देख्नुभएको छ यो ब्लकहरू चाहिँ अलिकति सरेका ब्लकहरू, यो चाहिँ यो छुट्टा छुट्टै ब्लक भएको अलिकति थोरै यसमा समस्या चाहिँ आउँछ। यो सर्छ एकदम स्टेटमा चाहिँ यो अवस्था कुनै पनि पुलमा यहाँदेखि नारायणघाटदेखि मुग्लिङसम्मको सबै पुलमा यो सानोतिनो समस्या यस्तो खालको छ रेलिङमा।
यो यसलाई त तपाईँले सानोतिनो भनिराख्दाखेरि सवारी साधनहरू हिँड्दा अथवा यसमा ठोकिएर झर्दाखेरि चाहिँ यो ठुलै जनधनको क्षति नहोला भन्न सकिँदैन नि के?
त्यही कारणले गर्दाखेरि हामीले यसमा चाहिँ वान वे गरेर अहिले रोकेर यतातिर कुनै पनि सवारी साधनलाई नचलाउँ भनेर त्यही निर्णय गरेका हौँ।
यी बाहेक जस्तै 17 किलोमा पनि रोड भाँसियो भन्ने कुरा आएको थियो, त्यहाँ के भइरहेको छ अहिले?
17 किलोमा पनि रोड भाँसिएको कुरा पनि सही हो, त्यहाँको कुरा चाहिँ इन्फर्मेसन सही छ। 1 फिट जति चाहिँ रोड अहिले भाँसिएको छ। त्यसलाई हामीले मोनिटरिङ गरिरहेका छौँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ पुरानो र एङ्कर वालहरू थियो तलपट्टि त्रिशुलीको किनारबाटै आएका वालहरू, त्यो वालहरू चाहिँ के हदसम्म सरेको हो कि भन्ने हाम्रो जियोलोजिस्टहरूले प्रारम्भिक त्यो उहाँहरूको अनुसन्धानबाट त्यो देखिएको छ। त्यसमा आधिकारिक कुरा आउन बाँकी नै छ उहाँहरूको रिपोर्ट पश्चात।
हस्, धन्यवाद। कालिका, उहाँले हामीलाई समग्र यो पुल जुन हामी देखिरहेका छौँ यो पुल चाहिँ सामान्य नै हो भनिराख्नु भएको छ, तर पनि हामी देख्न सक्छौँ यो पुल भएर चाहिँ हिँड्नलाई निकै जोखिम मोलेर हिँड्नुपर्ने देखिन्छ। किनभने यो पुलको छेउ हामी देख्न सक्छौँ निकै फाटिएको छ, धजा धजा पारिएको छ। त्यसकै दायाँ साइडमा पनि हामीले देख्न सक्छौँ पुल झर्ने लागि अवस्थामा छ। यसरी यो मुग्लिङ नारायणघाट सडक खण्डको यो पुल मात्रै नभएर धेरै पुलहरू यस्तो जीर्ण अवस्थामा रहेको छ। यसलाई तत्कालै सम्बन्धित निकायले चाहिँ मर्मत सम्भार नगरेको खण्डमा ठुलै
जस्तो विनोद, पुल भाँसिएको होइन, पुलको केही भाग खसेको भनेर जानकारी गराइराख्दाखेरि एक नम्बर पुलको केही भाग खस्दा कहाँ कहाँ जाने सवारी साधन प्रभावित हुन्छन्? विनोद, जस्तो पुल भाँसिएको होइन, पुलको केही भाग मात्रै खसेको हो भनेर जानकारी गराइराख्दाखेरि जुन एक नम्बर पुलको केही भाग खस्दा कहाँ कहाँ जाने सवारी साधनहरू प्रभावित हुन्छन् त? सम्पर्कमा अहिले उहाँसँग विच्छेद भएको छ र हामीलाई एक।